सेकेन्डरी मार्केटमा सेयर किनबेच गर्न चाहनुहुन्छ तर टिएमएस एकाउन्टमा चाहिँ कोल्याट्रल छैन, टेन्सन लिनु पर्दैन। टिएमएस एकाउन्टमा कोल्याट्रल कसरी लोड गर्ने भन्ने कुरा आजको यो भिडियोमा म तपाईँलाई सिकाउने। कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ, जस्तै कि म अहिले क्रोम ब्राउजर ओपन गरेको छु र तपाईँले पनि क्रोम ब्राउजर ओपन गर्न सक्नुहुन्छ। र टिएमएस लेखेर तपाईँले ब्रोकरले दिएको ब्रोकर नम्बर सर्च गरेर तपाईँ आफ्नो इन्टरफेस टिएमएसको यसरी खोल्न सक्नुहुन्छ। र यहाँ तपाईँले पर्सनल आफ्नो detail, client code number, password र क्याप्चाहरू फिल गरेर अनि त्यसपछि गएर तपाईँहरू चाहिँ प्रोसेसमा क्लिक गरेर त्यसपछि अगाडि बढ्न सक्नुहुन्छ। अब लगइनमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँको टिएमएस एकाउन्ट यानि कि तपाईँको ड्यासबोर्ड यसरी ओपन हुन्छ। र अहिले तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ कि my trade समरीमा भनेपछि मैले ट्रेड गरेको कति रुपियाँ छ भनेर यी सब कुराहरू देखाइरहेको छ अहिले, जुन कि हेर्न सक्नुहुन्छ टोटल्ली 0 रुपियाँ छ र मैले कुनै पनि ट्रेड लिएको छैन, 0 र ट्रान्ज्याक्सन पनि 0, स्क्रिप्ट एडेड, यसै गरी तपाईँको बाई कति गरेको छु यो सब 0 छ। र फाइनली तपाईँहरू मेरो कोल्याट्रल हेर्न चाहनुहुन्छ भने समरीमा हेर्न सक्नुहुन्छ 0 लेखिएको छ है, जुन कि मेरो अहिले छैन, मैले टोटल्ली क्लिन गरिसकेको छु। र ओभरअलमा हेर्दाखेरि यहाँ सबै थोक मेरो 0 देखाइरहेको छ। र अब यहाँ इम्पोर्टेन्ट कुरा के आउँछ भने कोल्याट्रल कसरी लोड गर्ने र कोल्याट्रल लोड किन गर्नुपर्छ, किन आवश्यक पर्छ। कोल्याट्रल आवश्यक किन पर्छ भन्दाखेरि जसरी एउटा मोबाइलमा अथवा सिममा ब्यालेन्स हुनुपर्छ कसैलाई कल वा प्याक लिनलाई, त्यसै गरी कोल्याट्रल हुनुपर्छ ट्रेड गर्नलाई अथवा बाई सेल गर्नको लागि। राइट साइडको टप कर्नरमा हेर्नुहुन्छ भने यहाँ ट्रिपल डट हुन्छ र त्यो क्लिक गरिसकेपछि टिएमएस ड्यासबोर्ड छ होइन, अनि तपाईँको अर्को तपाईँको my information, search client छ, अनि त्यसै गरी फन्ड म्यानेजमेन्ट, अर्डर म्यानेजमेन्ट, त्यसै गरी सिरियली वाइज यहाँ सबै थोक राखिदिएको छ है। फन्ड म्यानेजमेन्टमा क्लिक गर्नुहोस् र त्यसपछि गएर तपाईँहरू कोलेस्ट्रोल म्यानेजमेन्टमा क्लिक गर्नुहोस् र कोलेस्ट्रोल म्यानेजमेन्टमा क्लिक गरिसकेपछि पहिलो नम्बरमा आउँछ लोड कोलेस्ट्रोल भनेर र त्यो क्लिक गर्न सक्नुहुन्छ तपाईँहरू। र त्यो क्लिक गरिसकेपछि तपाईँहरूको यसरी पपअप आउँछ अथवा यहाँ फिल गर्ने एउटा, र पहिलो नम्बरमा छ ब्याङ्क सिलेक्ट गर्ने र यहाँ तपाईँहरू ई सेवाबाट पनि कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। आइएमई पेका अप्सन पनि छ, ई ब्याङ्किङ कार्डहरूको छ, कनेक्ट आइपिएसको छ र ग्लोबल आइएमई ब्याङ्क जुन मैले खोलेको छु र त्यो पनि मेरो ब्याङ्कको आधारमा एउटा अप्सन दिएको छ र तपाईँको खल्ती पनि अप्सन छ यहाँ। र मैले ग्लोबल आइएमई ब्याङ्कको क्लिक गरेको र सिलेक्ट गरिसकेको छु। र तपाईँको त्यसपछि पेमेन्ट मेथडमा आउँछ। यहाँ जहिले पनि तपाईँहरू वेब सिलेक्ट गर्नुहोस् किनकि इन्टरनेटको माध्यमबाट हामीहरू आफ्नो कोलेस्ट्रोल लोड गर्ने। र एमाउन्टको कुरा गर्दाखेरि यहाँ तपाईँहरूको धेरैजनाको कन्फ्युजन हुन्छ कि एमाउन्ट तपाईँको चाहिँ 1000 भन्दा कतिको गर्ने, 1000को गर्ने कि 1000 भन्दा कमको गर्ने कि 2000को गर्ने कि अब 5000को गर्ने, कतिको गर्ने। र यहाँ कुरा गर्दाखेरि 1000 चाहिँ तपाईँको चाहिँ मिनिमम लिमिट हो है, तपाईँलाई चाहिँ 1000 गर्नै पर्छ। र त्यसपछि चाहिँ तपाईँहरू यसको भन्दा पनि बढी गर्न पाइयो, 1000 10,000 पनि गर्न सकिन्छ 1000 बदलामा, अनि तपाईँहरू चाहिँ 2000 पनि गर्न सक्नुहुन्छ, साथसाथै तपाईँहरू 5000 पनि गर्न सक्नुहुन्छ। र यहाँ अहिले म चाहिँ तपाईँहरूलाई जस्ट हेराउनलाई चाहिँ म 1000को गरिदिन्छु, होइन 1000को के गर्ने, 2000को नै गरेर तपाईँलाई जस्ट हेराइदिन्छु। र यहाँ अर्को तपाईँको रिमार्केबलमा चाहिँ रिमार्कमा चाहिँ तपाईँहरू केही पनि लेख्न सक्नुहुन्छ, जेसुकै पनि, जस्तो कि आफ्नो नाम होइन। र मैले चाहिँ यहाँ अहिले तपाईँको पर्सनल युज लेखेर म चाहिँ अब सबमिट गर्न गइरहेको छु।
र सबमिट गरिसकेपछि
ठ्याक्कै एउटा पपअप खुलेर आउँछ कन्फर्म सबमिट भनेर, र यहाँ एउटा प्रश्न दिएको छ, are you sure you want to deposit the fund भनेर। र यहाँ मलाई चाहिँ गर्नु छ र मैले चाहिँ यहाँ तपाईँको एस थिच्छु, यदि गर्नु छैन भने नो थिच्न सक्नुहुन्छ। र म यहाँ एस थिचेर तपाईँको चाहिँ अगाडि बढाउँछु म प्रोसेसलाई। र क्लिक गर्ने बित्तिकै यहाँ केही समय टाइम लिन्छ र यहाँ लोडिङ लिन्छ र त्यसपछि चाहिँ लोड लिइसकेपछि अब हाम्रो इन्टरफेस यसरी ओपन हुन्छ। र मेरो यसरी ओपन भइसकेको छ। र यो ओपन चाहिँ खास गरी मैले चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कद्वारा गरेको कारणले यसमा चाहिँ मलाई केही डिटेलहरू माग्दैछ, जस्तो कि मेरो फोन नम्बर अनि मैले युज गरेको ब्याङ्कको पासवर्ड सबै थोक मलाई डिटेल माग्दैछ र म यहाँ यो सबै थोक फुलफिल गर्दैछु है त। र मैले सबै थोक फुलफिल गरिसकेको छु। अब यहाँ प्रोसिडमा मैले क्लिक गरिदिन्छु र प्रोसिडमा क्लिक गरिसकेपछि मेरो ब्याङ्कको खाता नम्बर र मेरो ब्याङ्कमा कति ब्यालेन्स छ यी सब कुराहरू देखाउँछ। र म यो सब कुराहरू देखिसकेपछि र म फेरि पनि प्रोसिडमा क्लिक गरेर म प्रोसेसलाई अगाडि बढाउँछु है त। र यहाँ प्रोसेसमा क्लिक गर्ने बित्तिकै एउटा मेरो फोनमा ओटिपी आउँछ र ओटिपी आइसकेपछि त्यो ओटिपीलाई यहाँ फुलफिल गर्नुपर्छ, जुन कि तपाईँको 6 डिजिटको हुन्छ। र यो फुलफिल गरिसकेपछि प्रोसिडमा क्लिक गरिदिनुहोस् र यहाँ प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँको congratulation your payment has been completed देखाउँछ। र यो तपाईँको कम्प्लिटेड भइसकेपछि यहाँ पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ अनि तपाईँहरूको एक्सेलमा पनि हेर्न सक्नुहुन्छ भने कम्प्युटर ल्यापटप छ भने।
अनि साथसाथै तपाईँको चाहिँ यी सबै डेटहरू दिएको हुन्छ है, तपाईँको कहाँदेखि कसरी आएको छ, ट्रान्ज्याक्सन के भएको छ, सक्सेसफुल भएको छ कि छैन, यी सब कुराहरू गाइड गर्दै हुन्छ। अनि यहाँ मैले चाहिँ स्क्रल गरेर देख्दाखेरि मेरो अहिले स्ट्याटस पेन्डिङमा छ भन्दाखेरि अहिलेसम्म मेरो चाहिँ कोलाट्रल लोड भएको छैन, कम्प्लिट भएको छैन है। सो मेरो पेन्डिङमा छ र ब्रोकरले अहिले एकैछिनमा मेरो चाहिँ अहिले देखाइदिनेछ, जुन कि अहिले म यहाँ देखिसकेको छु। अहिले स्ट्याटस चाहिँ मेरो पेन्डिङमा छ भने अब म एकछिनमा तपाईँलाई देखाउने छु कि मेरो जुन कि 2000 मैले कोलाट्रल लोड गरेको थिएँ, अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ माई समरीमा यहाँ चाहिँ देखाएको छैन भन्दाखेरि तपाईँको चाहिँ my collateral समरीमा चाहिँ टोटल्ली जिरो छ, जुन कि अघि मैले देखाएको जसरी र त्यस्तै छ। र यहाँ हेर्न सक्नुहुन्छ कि सक्सेसफुली मेरो चाहिँ माई कोलाट्रलमा अहिले चाहिँ 2000 कम्प्लिटली मेरो आइसकेको छ, जुन कि अघि हामीले डिपोजिट गरेका थियौँ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ 100% देखाइरहेको छ र अर्को तपाईँको कोलेस्ट्रोल युटिलाइज भनेर 0% देखाएको छ। अनि तपाईँको एभाइलेबल कोलाट्रल 2000 देखाइरहेको छ र तपाईँको युटिलाइज कोलाट्रल चाहिँ जिरो छ। यसै गरी तपाईँको यहाँ फुल समरी छ, कसरी बाई सेल गर्नुभएको छ कि छैन। र मेरो डिपी चाहिँ यहाँ होल्ड गरेको हुन्छ भन्दाखेरि मैले होल्ड गरेको सेयरहरू यी सबै यहाँ डिपीमा मलाई देखाउँछ र यहाँ टप गेनर र टप लुजर सबै थोक मलाई यहाँ देखाएको छ। आजको टप गेनर र टप लुजर्स कम्पनीहरू कुन कुन छन् सबै थोक देखाएको छ। र फाइनली तपाईँहरू चाहिँ यसै गरी चाहिँ कोलाट्रल चाहिँ लोड गर्न सिकिसक्नु भएको छ र यही प्रोसेसलाई युज गरेर बारम्बार तपाईँहरू जतिसुकै कोलाट्रल पनि लोड गर्न सक्नुहुन्छ। यदि आजको भिडियो तपाईँलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस् र लाइक पनि गरिदिनुहोस्।